आफ्नो बलिदानी दिने जुन शहीदहरू छन्, शहीदहरूको सम्मानमा प्रदेशले जुन राज्यले गर्नुपर्ने जुन योजना जुन गर्नुपर्ने थियो त्यो चाहिँ नगरेको मैले अनुभव गरेको छु। र यसमध्येमा केही केही कार्यक्रमहरू गरेको छ, जस्तै वीरेन्द्रनगर 4मा जुन प्रदेश शहीद पार्क निर्माण गर्ने जुन कार्य गरेको छ यो चाहिँ सराहनीय भयो।
शहीद परिवार जनमा चाहिँ अब शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कार्यक्रमहरू हैन त्यो परिवार सुहाउँदो ल्याइदियो सरकारले भने उहाँहरूलाई पनि एउटा चाहिँ राहत भएको महसुस हुन्छ। उहाँहरूमा पनि एउटा आत्मबल बढ्ने र अब हरेक गतिविधिहरूमा परिवारजन सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्ने अवस्था रहन्छ।
सबैतिर चौतर्फी रूपमा चाहिँ शहीद परिवारले सम्मान पाएन भन्ने खालको गुनासाहरू शहीद परिवारबाट पनि आउने गरिरहेको अवस्थामा अहिले कर्णाली प्रदेश सरकारले उनीहरूको सम्मानको लागि केही केही योजनाहरू अगाडि बढाएको छ र यो सरकारले अझ शहीद परिवारको सम्मानको लागि एउटा परिवारका सदस्यहरूलाई उचित शिक्षा दीक्षाको लागि प्रबन्ध गर्नुपर्छ, उच्च शिक्षाको लागि प्रबन्ध गर्नुपर्छ। साथै अहिले मात्रै कर्णाली प्रदेशमा शहीद परिवारको सम्मानको लागि र उहाँहरूको चाहिँ योगदानको कदर गर्दै वीरेन्द्रनगरको यो खोर्केमा शहीद पार्क निर्माण गर्न लागेको छ।
हामीले चाहिँ वडा नम्बर 4मै फरेस्ट्री वन विज्ञानको पढाइको लागि बोटानिक गार्डनलाई हामीले सम्झौता गरिसकेका छौँ भने शहीदको लागि हामीले शहीद परिवारहरूको लागि सम्झनाको लागि शहीद परिवारलाई के गराउन सकिन्छ, के दिन सकिन्छ, उनीहरूको सम्झनालाई के गर्न सकिन्छ।